नमस्ते, म अन्मिता अधिकारी, म धादिङ बहिरा विद्यालयको दोभाषी शिक्षक र एउटा यो संस्थापक टिचर पनि हो। धन्यवाद। र उहाँले साङ्केतिक भाषा भन्नुहुन्छ। म रामप्रसाद अधिकारी र प्रधानाध्यापक पनि र अहिले यो विद्यालयमा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी बसेर चाहिँ कार्य गरिरहेको छु।
तपाईँहरूकोमा यो जुन विद्यालय एकदम जोखिममा थियो पहिरोको होइन, अनि तयार नेपालले यहाँ यो वाल लगाएपछि कतिको सहज भएको छ तपाईँहरूलाई?
हजुर। हाम्रो यो विद्यालय चाहिँ 2068 सालमा चाहिँ स्थापना भएको। स्थापना भएपछि विद्यालयलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरू सहयोगी मन भएका व्यक्तिहरूबाट चाहिँ विद्यालय भवन बनाएका थियौँ। तर चाहिँ सामान्य हामीले पर्खाल लगाएका थियौँ। त्यो सामान्य पर्खाल पहिलोचोटि लगाउँदा पनि त्यो पहिरो गयो। दोस्रोचोटि पनि हामीले फेरि त्यो लगायौँ, फेरि त्यो पनि गयो, पहिरो गयो। त्यो 2077 सालमा चाहिँ बर्खा भीषण वर्षा भएको थियो। त्यो बेलामा चाहिँ राति नै त्यहाँको ठुलो पहिरो गएको रहेछ, एकदमै त्यो खतरा थियो र एकदमै खतरा थियो, हेर्दै डर लाग्दो थियो। पहिरो एकदमै तलसम्म गएको थियो। यहाँ भएका बोट बिरुवाहरू पनि तलसम्म चाहिँ सुरक्षित रूपमा सुरक्षित राख्नको लागि बोट बिरुवा लगाएको थियो। त्यो बोट बिरुवालाई पनि त्यो पहिरोले चाहिँ पुरिदिएछ। विद्यालय भएको ठाउँमा चाहिँ बालबालिकाहरू सुरक्षित गर्न पनि गाह्रो, अर्को भनेको यो भवनलाई पनि यहाँ सुरक्षित गर्न गाह्रो भयो। राति के होला र कसो होला भन्ने डर, बालबालिकालाई फेरि यो मानवीय क्षति होला भन्ने एकदमै डर भयो, पिर पऱ्यो मलाई धेरै। अब सहयोग गर्न खोजेँ, धेरै ठाउँमा सहयोग मागेँ, नगरपालिका मागेँ, धेरै ठाउँमा चाहिँ अब सहयोग पाउन सकिनँ। अन्तिममा चाहिँ हामीले युएसएआइडी तयार नेपालले चाहिँ नगरपालिकासँग चाहिँ उहाँहरूको टिमहरू यहाँ आउनुभयो। त्यसपछि उहाँहरूले भन्नुभयो यो एकदमै जोखिम रहेको ठाउँ रहेछ भनेर चाहिँ उहाँले 60 लाखभन्दा बढीको चाहिँ उहाँहरूले चाहिँ यो कामहरू पर्खाल बनाएर कामहरू गर्नुभएको छ। तर उहाँहरूले चाहिँ हाम्रो विद्यालयमा चाहिँ पैसा दिनुभन्दा पनि उहाँहरूले अत्यन्तै एकदमै राम्रो कामहरू गर्नुभएको छ। हामीले सोचे भन्दा पनि एकदमै राम्रो काम गर्नुभएको छ, धेरै नै राम्रो भएको छ। विद्यालय पनि सुरक्षित र बालबालिका पनि सुरक्षित रहन पाएको छ। र अब यस्तो जोखिमबाट चाहिँ हामीले विद्यालयदेखि लिएर बालबालिकाको स्वास्थ्य सबै सुरक्षित राख्न पाएकोमा खुसी छौँ भनेर भन्नुहुन्छ। अरू विद्यार्थी विद्यालयमा 10 को 4 को समय हुन्छ भने हाम्रो विद्यालयमा 24 घन्टाको समय भएकोले गर्दा चाहिँ यो विद्यालय सुरक्षित रहन पाउँदा एकदमै खुसी लागेको छ। हो, युएसएआइडीले चाहिँ उहाँहरूले चाहिँ एकपटकमा चाहिँ उहाँहरूले देखेपछि चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी हामीलाई युएसएआइडीले यो के अरे पर्खाल मात्र होइन, बालमैत्री शैक्षिक सामग्रीदेखि लिएर प्राविधिक अहिले चाहिँ बालबालिकाको लागि आवश्यक भनेको विभिन्न किसिमका चाहिँ शैक्षिक सामग्री, आइटीसँग सम्बन्धी पनि शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ। त्यसको लागि पनि अति नै प्रभावकारी छ भन्छु।
त्यो जति सामग्रीहरू वितरण गर्नुभएको छ नि, कतिको अवसर पाइराख्नु भएको छ?
ती सामग्रीहरू किन अहिलेको समय भनेको चाहिँ बोर्डको समय होइन, किनभने अहिलेको समय भनेको प्राविधिकबाट चल्ने समय भएकोले गर्दाखेरि बालबालिकाहरूलाई लागि चाहिँ वस्तुगत रूपमा देखाउनको लागि हामीलाई एकदमै सजिलो भएको छ। किन बोल्ने बालबालिकाहरूले बोलेर सुनेर सिक्छन् भने हाम्रो बालबालिकाहरूले वस्तुहरू देखाएर चाहिँ सामग्रीहरू देखाएर होइन उनीहरूलाई चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ ती वस्तुहरू चाहिँ उनीहरू आँखाले देखेको भरमा चाहिँ उनीहरूले चाहिँ सिक्न सक्छन्। विभिन्न कुराहरू चाहिँ सामग्रीहरू चाहिँ उनीहरूले देख्दा यो यस्तो रहेछ है, यो यसरी बन्दो रहेछ, यो यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू उनीहरू सिक्न पाउँछन् र विद्यार्थीहरूलाई चाहिँ उनीहरूको चेतनाको विकास गर्न, ज्ञानको विकास गर्न र सिकाइलाई सहज बनाउन सजिलो भएको छ।
यो वाल लगाउनु भयो नि, यो युएसआइडीले चाहिँ कति जति लागतमा चाहिँ गर्नुभयो? तपाईँहरूले सहयोग गर्नु पर्यो कि परेन?
यो पर्खाल बनाउँदाखेरि कि 60 लाखभन्दा अलिक बढी जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो विद्यालयमा चाहिँ यो उहाँहरूले चाहिँ बजेट हालेर चाहिँ काम गर्नुभएको थियो। उहाँहरू आफ्नै तरिकाले चाहिँ काम गर्नुभएको हो। विद्यालय खातामा एक रुपियाँ पनि पैसा राखेर गर्नुभएको होइन।
यो जुन पहिरो गयो नि, पहिरो गइसकेपछि कति समयपछि मात्रै तपाईँको कुरा युएसआइडीले सुन्यो र चाहिँ कति समयपछि यो काम सम्पन्न भयो?
2 वर्षपछि चाहिँ यो काम सुरु भएको हो। अनि त्यसपछि 1 महिना 2 महिनाभित्रमा चाहिँ काम चाहिँ सम्पन्न भयो।
लगभग 2 महिनाभन्दा अलिक बढी नै लाग्यो होला। अप्ठ्यारो ठाउँ, सामानहरू ल्याउन लान गाह्रो छ, एकदमै तल तलबाट एकदमै खन्नुपर्ने, एकदम ढुङ्गा रहेको ठाउँ। उहाँहरूलाई चाहिँ धेरै जाँच गर्दा माटोदेखि लिएर ढुङ्गा यहाँको सबै परिवेश जाँच गर्दा समय नै लागेको हो भन्ने समय लागेको छ।
यो अनि अर्को कस्तो भने युएसआइडीले जुन काम गर्यो नि, अनि यो तपाईँहरूलाई खर्च पनि लाउनु त भएन होइन, 2 वर्षपछि मात्रै तपाईँहरूको सुनवाई भयो। अब युएस त्यही पनि युएसआइडीले मात्रै होइन, अनि 2 वर्षपछि मात्रै यो काम सुरु हुने भयो। त्योभन्दा अगाडि पहिरो गएको त धेरै समय भइसकेको थियो नि त, केही समय भइसकेको थियो। कतिको डरहरू हुन्थ्यो, कतिको गाह्रो भएको थियो त्यो 2 वर्षको अवधिमा? यहाँ बालबालिका धेरै हुनुहुन्छ, उहाँहरूलाई जोगाउनु पर्यो, आफू नि सुरक्षित हुनु पर्यो, कतिको गाह्रो भएको थियो?
पहिरो गएपछि हामीलाई रातो दिन विद्यालय र बालबालिका पक्षमा ध्यान जाँदैन, किनभने धेरै तल गएको छ पहिरो। बच्चाहरू कान सुन्दैन, बोल्न सक्दैन, अनि नियन्त्रण गर्ने मान्छे पनि अभाव भएको थियो। कर्मचारी एकतिर, शिक्षक एकतिर हुन्छ। हामी बालबालिकाको हामी त अब घर जानुपर्छ, मेरो पनि बालबालिकाहरू छन्, घरमा हेर्नु पऱ्यो। तर होस् समय सुरक्षित गर्नको लागि यता नजाऊ, यताबाट मात्र हिँड भनेर उनीहरूलाई जानकारी गराउँथ्यौँ। हामी त्यसपछि फित्ता टाँसिदिन्थ्यौँ, त्यो खुट्टाभन्दा बाहिर नजाऊ भन्थ्यौँ। र बालबालिका राति हामीलाई पानी पर्दा एकदमै डर हुन्थ्यो, कुनै बेला चाहिँ भूकम्प आयो भने एकदमै डर हुन्थ्यो, कतै हाम्रो भवन के होला, बालबालिकाको स्वास्थ्य स्थिति कस्तो भइरह होला, कतिको मानवीय क्षति होला, के होला भनेर हामीलाई सधैँ पिर पर्थ्यो। किन ध्यान नपुगेको होला, जिल्लाको एउटा मात्र बहिरा विद्यालय हो, आफ्नो ठाउँमा त्यसो नपरेर हो कि बालबालिकाहरूमा केही यो अपाङ्गता क्षेत्रलाई समेट्न नसकेको हो कि सरकारी निकायहरूले जस्तो लाग्थ्यो कि हामीलाई धेरै पिर पर्थ्यो त्यो बेला।
अहिले यो बनिसक्यो, बनिसकेपछि कस्तो लागिरहेछ?
कस्तो लाग्यो अहिले बनिसकिरहेको चाहिँ धेरै नै एकदम ढुक्क भयो, किनभने यहाँ यो हामीलाई चाहिँ त्यो सरहरूले चाहिँ यो युएसआइडीले चाहिँ उहाँको पर्खा लाउने मात्रै काम थियो, तर उहाँहरूले चाहिँ बार पनि बनाएर सहयोग गरिदिनु भएको छ होइन। त्यो बालबालिकाहरू लड्नबाट जोगिन पाएको छ र कुनै पछि अहिलेसम्म कुनै किसिमको चाहिँ यो घाउ चोटपटक लाग्ने भएको चाहिँ छैन। युएसआइडी तयार नेपाल जस्तोले चाहिँ हामीलाई यो धेरै नै काम गर्ने सहयोग गर्नुभएको छ। उहाँले धेरै नै विद्यालयको पक्षमा धेरै सकारात्मक कुराहरू राख्नुभएको छ। उहाँले विद्यालय पक्षमा धेरै नै लगानी गर्नुभएको छ। हामी त्यो जस्तो संस्था हामीले चाहिँ फेरि फेरि पाऊँ र फेरि पनि युएसआइडीले हामीलाई सधैँभरि सहयोग गरिरहौँ भन्नुहुन्छ। उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि त्यस्तो संस्थाको सहयोग गरेको छैन जस्तो लाग्छ मलाई, किनभने पर्खाल लगाउँदा 60 लाख बराबरको अझ माथि नै बजेट गयो होला, तर पनि हामीलाई IT सम्बन्धी, विद्यालय बालबालिका मैत्री सम्बन्धी र बाल सहज शिक्षणलाई सहज बनाउनको लागि चाहिँ उहाँले चाहिँ 12 लाख बराबर शैक्षिक सामग्रीहरू पनि दिनुभएको छ। त्यसको लागि अत्यन्तै खुसी छौँ र त्यस्तै सहयोगको हामी युएसएआइडीबाट पाइरहौँ भन्ने आशा पनि गर्छौँ। हो, सही कुरा गर्नुभयो, किनभने हाम्रो यो विभिन्न ठाउँमा आवाजहरू उठाउँदा पनि स्थानीय सरकारले चाहिँ छिटै नै ध्यान दिनुपर्ने हो, तर छिटो ध्यान दिन पनि सकेन, किनभने बजेटको उहाँहरूसँग चाहिँ सम्भव नभएर हो कि उहाँहरूले चाहिँ त्यही स्थानीय तहबाट त्यो नीति नियममा चाहिँ उहाँहरू चाहिँ त्यो प्रयोग गर्न नसक्नु भएको हो कि वा प्रस्ताव गर्न नसक्नु भएको हो कि वा स्थानीय तहमा नै यस्ता आवाजहरू उठ्न नसकेको हो कि त्यो म जान्दिनँ, त्यो आफ्नै कुरा भयो। यो नीति यस्तो बनाउनको 2 वर्षपछि ढिला हुँदा पनि हामी बालबालिकाहरूलाई चाहिँ सुरक्षित राख्नको लागि शिक्षा क्षेत्रमा काम गर्नुहुने विद्यालय निरीक्षक रूपमा कार्यरत हुनुहुने स्वर्गीय व्यक्ति मेघनाथ कोइराला सरले चाहिँ यो युएसआइडीका टिमलाई ल्याउनु भएको थियो। जे भए पनि हामी मेघनाथ सरलाई, कोइराला सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले नै यो हाम्रो आवाजलाई चाहिँ पक्कै नै सुनेर चाहिँ युएसआइडीसम्म चाहिँ पुर्याउनु भएको हो भनेर भन्नुहुन्छ। बालबालिकाहरूलाई चाहिँ अहिले चाहिँ यो हाम्रो खुला छ, केही पनि छैन होइन। अहिले चाहिँ हामीलाई एउटा जोखिमको अर्को एउटा कुरा आइरहेको छ, के भने बालबालिकाहरू चाहिँ हराउने र यताउति जाने भइरहेको छ, किनभने बालबालिका सुन्न सक्दैन, बोल्न सक्दैनन्, भागिरहने चाहिँ अर्को डर भइरहेको छ भन्ने। 12 वर्ष अगाडि खोलेको स्कुल अहिले पनि एउटा त्यो हाम्रो कम्पाउन्ड चाहिँ हामीले चाहिँ सुरक्षित रूपमा चाहिँ राख्न सकिरहेका छैनौँ।
यो हाम्रो नै एउटा चुनौतीको रूपमा रहेको छ।
यो एउटा त काम त सकियो, एउटा जुन जोखिम थियो त्यो त तपाईँहरू ढुक्क भएर बस्नु भएको छ अहिले, होइन?
एउटा काम हजुर
तर कम्पाउन्डमा हुँदाखेरि बालबालिकाहरू चाहिँ भाग्ने, होइन, यताउता हुने त्यो चाहिँ भइरहेछ।
भइरहेछ। हामी बालबालिकाहरू राति यताउति भाग्ने होइन, कोही बाहिरको मान्छे आएर पस्ने, सामानहरू चोर्ने, यहाँ भएका सामानहरू त्यो बत्तीको तारहरू चोर्ने, चुप लागेर आएर काटेका दाउराहरू चोरेर लाने, यहाँ भएका बाहिरको सामानहरू लाने इत्यादिहरू भइरहेको छ यहाँ। यो चाहिँ हामी सुरक्षित भयो भने बालबालिका सुरक्षित पनि हुने, बाहिरको मान्छेहरू पनि भित्र पस्न नसक्ने भएपछि धेरै सुरक्षा हुन्छ। गेट छैन अनि यहाँ जथाभावी दाउराहरू काटिदिने होइन। यहाँ यस बेला हामीले रोपेको बिरुवाहरू छ, वातावरण सुरक्षित राख्नको लागि र बालबालिका स्वास्थ्य र शिक्षा सँगसँगै यो हामीले उनीहरू स्वस्थ रहनु पनि एउटा मानव उपयोग भएकोले गर्दाखेरि चाहिँ यो बिरुवा हामीले लगाएका हौँ। तर यो पर्यावरण र वातावरण ठिक छैन भने बालबालिकाको मानसिक स्वास्थ्यदेखि शारीरिक स्वास्थ्यलाई चाहिँ ठिक राख्न सकिँदैन भन्ने छ। स्थानीय सरकारबाट चाहिँ हामीलाई चाहिँ अहिलेसम्म विद्यालयमा चाहिँ माथि केन्द्र सरकारबाट बजेट ल्याउने, त्यसपछि यहाँ दिने दिएर चाहिँ हाम्रो विद्यालयमा चाहिँ भनेको चाहिँ यो दिनेको बालबालिकाहरूलाई चाहिँ छात्रवृत्ति दिन्छ र 3जना चाहिँ हाम्रो यो राहत शिक्षकहरू उहाँलाई सरकारले तलब दिनुहुन्छ, 2जना आया कर्मचारी हुन्छ उहाँलाई तलब दिनुहुन्छ र 1जना चाहिँ यो सहयोगी कर्मचारीहरूले उहाँलाई तलब दिनुहुन्छ। त्यो बाहेक चाहिँ हामीलाई चाहिँ केही पनि छैन। र आवश्यक भएको बेलामा चाहिँ बाहिर बाहिर मानिसहरूले चाहिँ विद्यालयमा चाहिँ थोरै थोरै चाहिँ बालबालिका सुहाउँदो कापी कलम शैक्षिक सामग्रीहरू बालबालिकाहरूलाई लागि आवश्यक होस्टेल सामग्रीहरू सहयोग गर्नुभएको छ। आउनुभयो र हाम्रो समस्याहरू सञ्चार क्षेत्रमा राख्न पाउनुभयो। हामी आवाजविहीन व्यक्ति बोल्न सुन्न नसक्ने बालबालिकाहरूको विषयमा चाहिँ महत्त्वपूर्ण ध्यान दिएर आएर चाहिँ विद्यालयमा भएका समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ हजुरले चाहिँ मिडियामा प्रचार गर्न पाउनु भएको छ। त्यसको लागि चाहिँ हामी धेरै खुसी छौँ। जिल्लाभरि रहेको यो पढ्ने यो बालबालिकाहरूले पढ्ने यो सुन्नाइ बोलाइ सम्बन्धी बालबालिकाहरूको यो विद्यालय भएको कारणले गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। किनभने जिल्लामा एउटा अपाङ्गता विद्यालय हुनु भनेको जिल्लाको एउटा ठुलो सम्पत्ति हो। किनभने त्यहीँ सरकारले चाहिँ छात्रवृत्ति मात्रै दिएर पुग्दैन, बालबालिकाहरूको भविष्य के छ, कता गइरहेको छ भन्ने चाहिँ अहिले विद्यालयमा चाहिँ उहाँ सरले भनिरहनु भएको छ छात्रवृत्तिले 4000 दिन्छ, अहिले बजार मूल्य धेरै महँगो छ, बालबालिका आवश्यकताहरू पुरा गर्न सकिरहेका छैनौँ, गाह्रो छ उनीहरूलाई। जे होस् अभिभावकहरूले पनि बालबालिकाहरूलाई चासो दिँदैनन्, माया दिँदैनन्, उनीहरूलाई चाहिँ एउटा नोकरभन्दा पनि तल्लो दर्जामा राखिरहनु भएको छ अभिभावकले। त्यसो नगरिदिनु होला, त्यसो नगरिदिनु होला। त्यो 4000ले के पुग्छ त बालबालिकाहरूको आवश्यकताहरू भन्ने। बिरामी भयो हस्पिटल लैजाउँ, त्यसपछि कापी कलमहरू दिनुपऱ्यो, उनीहरूलाई चाहिँ ओढ्ने ओछ्याउने दिनुपऱ्यो, विद्यालय पोसाकहरू दिनुपऱ्यो, घरमा बस्दा लाउने दिनुपऱ्यो। कुनै कुनै अभिभावकविहीन बालबालिकाहरू छन्, उनीहरूको चाहिँ त्यस्ता 4000को खर्चबाट हामीले धान्न सकिरहेका छैनौँ। यसबाट चाहिँ सबैले चासो दिएर यो विद्यालयमा हाम्रो पनि जिम्मेवारी रहेछ भने सम्पूर्ण सरकारी धादिङ जिल्लाभरि रहेका एउटा नमुना विद्यालय बनाउनको लागि मरामको मात्र होइन, यो स्थानीय निकायको पनि उति नै लगानी र सहयोग आवश्यकता परेको छ। कृपया यसमा सहयोग गरिदिनु हुन भनेर अनुरोध गर्न चाहन्छु। र धादिङबाट सङ्कलन गर्नुभएकोमा धेरै खुसी पनि लागेको छ। भविष्यमा पनि फेरि थप यस्तै किसिमका प्रचार गरिदिनु होला। जिल्लाभरि रहेका बालबालिकाहरूको पक्षमा चाहिँ तपाईँहरूले पनि आवाज उठाइदिनु होला। तपाईँहरूको समुदाय, हाम्रो समुदाय, विभिन्न अन्य धादिङ जिल्लाभरि रहेका यो सम्पूर्ण पालिकाहरूमा रहेका वडा वडामा रहेका सुनाइ बोलाइ सम्बन्धी बालबालिकाहरू विद्यालय जाने उमेरका छन् भने विद्यालयमा पठाउने कोसिस गरिदिनु होला। उनीहरूको पनि आफ्नो भविष्य छ, अन्य बालबालिकाहरूसँग उनीहरूको पनि हरेक कुरामा सहभागिता हुनुपर्छ, हरेक क्षेत्रमा उहाँहरूले चाहिँ विकास गर्न पाउनुपर्छ, हरेक क्षेत्रमा उहाँले चाहिँ आफ्नो सहभागिता जनाउन पाउनुपर्छ भन्नुहुन्छ। त्यस्ता बालबालिका छन् विद्यालयमा आएर सम्पर्क गरिदिनु होला। र विद्यालयमा चाहिँ भर्ना गराउँदा जुनसुकै समय खुल्ला हुने भएकोले गर्दाखेरि विद्यालयमा कुनै पनि शुल्क नलिएकन निःशुल्क रूपमा व्यवस्था भएको कारणले गर्दा विद्यालयमा बालबालिका पठाइदिन अनुरोध गर्दै रेडियो धेरै धेरै धन्यवाद।